ए भाइ बुर्जा हो, तपाईँहरूको घर हो यो?
हजुर।
खै उयोहरू चाहिँ तपाईँको हस्बेन्ड चाहिँ को हुनुहुन्छ?
होइन नि, बिहा त भएको छैन।
बिहा भएको छैन?
फुपू बिहा हुनु भएको छैन दिदी कि?
ए हजुर, तपाईँको चाहिँ अन्त को छ परिवार चाहिँ?
दाजुहरू
दाजुहरू।
दाजुहरू?
हजुर।
ए
यहाँ दाजुहरू हुनुहुन्छ, यहाँ पनि दाजु हो।
तपाईँहरू चाहिँ मेम्बर हुनुभएको छ बोर्डमा?
हजुर भएको छ।
अनि तपाईँहरूलाई चाहिँ मगर बोर्डबाट चाहिँ तपाईँहरूलाई केही पनि उयो गरेको छैन?
हजुर।
आउनुभयो मान्छेहरू यहाँनिर सोधीखोजी गर्नुको लागि तपाईँहरूलाई?
एकैपल्ट चाहिँ आयो 17मा।
एकैपल्ट आयो।
हजुर मैले ल्याएँ।
हजुर। अन्त के अरे त्यो सोद्धाखेरि चाहिँ तपाईँहरूलाई चाहिँ के भन्यो, तपाईँहरूको घरहरू हेऱ्यो?
अब यो 18मा चाहिँ एकजनाको भएको छ।
हजुर हजुर। अन्त के अरे यस्तो सबैभन्दा पहिला जेन्युन केसलाई दिनुपर्छ भनेर तपाईँहरूलाई त्यस्तो कुराहरू भएन यहाँनिर?
हजुर भयो।
अन्त यहाँ यस्तो ढलिसकेको रहेछ, उहाँको घरै छैन रहेछ, अन्त फर्स्ट त उहाँलाई दिनुपर्थ्यो जस्तो लाग्यो कि मलाई अन्त त्यो नि।
उहाँहरूले चाहिँ फेरि कुरा राख्नुभयो क्या, बनाउनु सक्ने र अलिकति अब सामानहरू पनि हुनुपर्छ भन्ने।
हजुर। सामानहरू किन हुनुपर्छ र? बोर्डबाट त तपाईँहरूको सबै सामानहरू पाइहाल्छ, सबै सामान पाउँछ, सिमेन्टदेखि लिएर बलुवा गिट्टीहरू अन्त सबै कुरो पाउँछ तपाईँहरूको त, कम्प्लिट कलरसम्म पाउँछ तपाईँहरूको बोर्डबाट त।
हजुर सबै पाउँछ।
अन्त त्यो आफूले सामान थुपार्नुपर्छ भन्ने त होइन नि त।
यो 18मा चाहिँ यहाँनिर पनि हालिदिनु भन्ने कुरा छ कि।
हजुर, तपाईँले चाहिँ यहाँको एरियाहरूलाई हेर्नुहुन्छ?
हजुर म त त्यही अब यहाँ मेम्बरसिपहरू बनिँदाखेरि ल्याइदिने र अब यहाँ खबरहरू उहाँ पुऱ्याइदिने मात्रै गर्छु।
हजुर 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 हजुर। अब है यहाँनिरको के अरे बहिनीको घर है अब यस्तो रहेछ।
हजुर
अब उहाँ बिहा पनि नभएको रहेछ, घरहरू पनि लडिसकेको रहेछ है। हाम्रो बोर्डको एक चेयरम्यान साहबलाई चाहिँ के भन्नु चाहन्छु भनेदेखिलाई म एउटा सुकिया ब्लकको एउटा महिलाको नेतृत्व हुनको कारणले
तपाईँको नाम?
मेरो नाम हर्कलाल मगर।
हर्कलाल मगर। तपाईँको?
मेरो उदय मगर हो।
सङ्गीता मगर।
तपाईँ यसरी नै बस्दै आउनु भएको छ अहिलेसम्म?
हजुर।
अब केही बर्खाहरू यस्तो बर्खाहरू अहिले झरिएको सिजन छ, तपाईँहरूलाई कस्तो समस्या पर्छ अहिलेको समस्याहरू? तपाईँले यसरी बस्नु भइरहेको छ होइन, घरमा यस्तो छ अहिले, अब जस्तो पनि कहीँ कताबाट पनि तपाईँहरूलाई सहयोग त आएको छैन होइन, आएको छैन।
आएको छैन हजुर।
अब अहिले हालैमा अब नौ मगर एउटा बोर्ड भएको छ एउटा मगरहरूको, त्यताबाट पनि तपाईँहरूको केही भएको जस्तो छ कि तपाईँलाई के
त्यो भएको छैन।
भएको छैन है? तपाईँलाई असुविधा धेरै छ, यत्तिकै बस्दै गर्नुहुन्छ होइन तपाईँहरू?
हजुर हजुर हजुर
ए
एक्जिक्युटिभ मेम्बर चाहिँ उहाँले चाहिँ तपाईँलाई दिन्छु भनेको छ,
उहाँहरू त आउनै भएको छैन।
हजुर।
अहिलेसम्म बोर्डको मेम्बरहरू आउनु भएको छैन सर?
आउनु भएको छैन?
एकैपल्ट बिरमेश भाइ चाहिँ आउनुभएको थियो उता 17
हजुर,
हजुर।
आउँदाखेरि।
को शुभ नाम?
मेरो चाहिँ वीरकुमार थापा,
हजुर, तपाईँ मगर सङ्गठनको त के हुनुहुन्छ?
म चाहिँ मेम्बरै हो।
नौ मगर मेम्बर हुनुहुन्छ।
हजुर
जस्तै यो निम्न क्षेत्र हेर्नुहुन्छ होइन, यो निम्न क्षेत्र जस्तै अहिले तपाईँहरूको माथिबाट त के तपाईँहरूलाई आश्वासन जस्तै बनाइदिन्छु के भनेर के आएको छ तपाईँहरूलाई?
हजुर। त्यो त अब अहिले भर्खरै दिँदैछ। अहिले चाहिँ एकजना यो 18मा चाहिँ एकजनाको हाल्दैछ,
हजुर हजुर, त्यहाँदेखि उता चाहिँ के भन्नु?
त्यहाँदेखि उता चाहिँ केही खबर छैन
हजुर, अब यताबाट सर्वेमा आउँछु भन्ने पनि तपाईँहरूलाई केही भनेको छैन होइन?
भन्ने छैन।
तपाईँको नाम?
सिरिम।
सिरिम सुब्बा।
हजुर, सुब्बा।
तपाईँ यसरी नै अब बस्दै आउनु भइरहेको छ है? हजुर, तपाईँहरूको अब जस्तै सङ्गठनबाट सङ्गठनको बोर्ड छ होइन, बोर्डबाट के तपाईँहरूलाई आश्वासन यो जस्तै घरहरूको के तपाईँहरूलाई आश्वासनहरू आएको छैन? तपाईँ यसरी नै बस्नुहुन्छ, कतैबाट कहीँबाट पनि तपाईँले कोसिस गर्नुभएको छैन? जस्तै अब यहाँ तपाईँहरूको यहाँ गाउँघरबाट सङ्घ संस्था पार्टीबाट केही गरिदिन्छु कसै गरिदिन्छु भनेर पनि आएको छैन होइन? तपाईँ जस्तै अब ह्यान्डिक्याप हुनुहुन्छ, ह्यान्डिक्यापबाट पनि गभर्मेन्टबाट पाउने एउटा जो सहुलियतहरू छ होइन, सहुलियतहरू जोड छ, त्यसमा पनि केही गभर्मेन्टबाट सहुलियतहरू तपाईँले पाउनु भएको छ कि भएको छैन?
हजुर। छैन।
केही भएको छैन होइन?
हजुर।
अन्त यसको लागि के भन्नुहुन्छ तपाईँको?
अब तपाईँहरूले जे भन्नुहुन्छ त्यही भन्नु।
जस्तै अब अहिले जो विभिन्न पार्टीहरू छ उनीहरूलाई अब तपाईँले के भन्नु चाहनुहुन्छ, जस्तै सरकारको माध्यमबाट गरिदिने?
के भन्नु, के भन्ने र अब।
यो घरमा चाहिँ तपाईँहरूको चाहिँ के अरे यहाँ चाहिँ मान्छे बस्छ कि बस्दैन?
हजुर, उहीँ हो।
तपाईँ हो?
हजुर।
तपाईँको अन्त घर परिवारहरू चाहिँ कतिजना छ?
तिनजना।
3जना।
हजुर।
अन्त के अरे तपाईँहरूलाई बोर्डकोहरू कसै कतै पार्टीहरूतिरबाट कसै आएर अब तपाईँहरूको घर यस्तो रहेछ, हामी घरहरू दिन्छौँ यस्तो त्यस्तो भन्ने कुरा कसैले सोधे भनेको छैन?
खै त्यो त भनेको छैन।
बोर्डहरूतिरबाट पनि भनेको छैन। तपाईँ मगर हुनुहुन्छ?
हजुर।
तपाईँ के मगर हो?
सारू।
सारू।
हजुर।
हजुर।
तपाईँको नाम?
ललित
ललित के थापा मगर हुनुहुन्छ।
थापा।
यसरी नै तपाईँ बस्दै हुनुहुन्छ अहिलेसम्म?
यहीँ बस्छु।
यहाँ तल बस्नुहुन्छ, यहाँ बस्नु हुँदैन होला।
हजुर।
ए, यो पनि तपाईँकै घर होला है? अन्त तपाईँले त अहिलेसम्म सङ्घ जस्तै अब बोर्डको मेम्बर के आश्वासन पाउनुभएको छ? बनाइदिन्छु भन्नुहुन्छ भएको छ कि
त्यो त भनेको छैन।
भनेको छैन? अहिलेसम्म कसै पनि आएको छैन। यो घर बोर्ड मगर बोर्डबाट बनेको होइन, तपाईँकै होइन?
हजुर हजुर, मेरो
हजुर, यो लगभग कति दियो यसको मेकिङ चार्ज बन्नेको चाहिँ?
यो चाहिँ मलाई अहिले 10,000 चाहिँ दिइरहेछ।
टोटल चाहिँ कति भनेको छ?
टोटल चाहिँ खै भन्नु चाहिँ 20 भन्नुहुन्छ।
20 भन्नुहुँदैछ। ए, सुन्नुमा आएको छ 45,000 भन्नुहुँदैछ, कहिले 43,000 भन्नुहुँदैछ, तपाईँलाई चाहिँ 20 मात्रै भन्नुभयो होइन?
हजुर, 20 चाहिँ अब जुन हाम्रै यो उयो सङ्गठनकै यहाँ जुन लहर शाखाको भाइहरूले भनेको, माथिबाट त होइन।
ए हजुर, तपाईँले यसमा आफ्नो कोही फाल्टोहरू पनि थप्नुभयो?
हजुर, पुरै थपेको छु, रडहरू थपेको छु, अन्त बलुवाहरू पुरै थपेँ।
थपेर भन्नुभएको है? हजुर
अहिलेसम्म मलाई अब बाँकी नै लागिरहेछ।
हजुर, पाउनु त के के पाउनुभयो त बोर्डबाट?
बोर्डबाट चाहिँ यो च्यादर रड 3 क्विन्टल रड पाएँ, च्यादर 14वटा 16वटा, अन्त यही ग्रिलहरू पाएँ।
हजुर हजुर, ए त्यतिमै, अरू त तपाईँले गर्नुभयो है, थप्नुभयो?
हजुर, अरू चाहिँ अब त्यो सबै आफूले नै।
ए हुन्छ।
तर हाम्रोतिर उयो छैन नि त केबल लाइन।
ठिकै।
तपाईँको नाम?
तीर्थ मगर।
तीर्थमान है। यो तीर्थ मगर, यहाँ तपाईँले यो घर चाहिँ गीताञ्जली मार्फत चाहिँ पाउनुभएको होइन?
तीर्थ मगर। हजुर हजुर
अन्त यहाँ सुन्नुमा आउँदैछ एउटै घर दुईजनाले डिभाइड गरेर बनाउनु भन्नुहुँदैछ, यो हो?
हजुर हजुर।
हजुर, अन्त तपाईँको एकाउन्टमा त पनि पहिले पैसा पनि पसेको छैन, तपाईँले इन्क्वायरी गर्नुभयो?
पसेको छैन। हजुर, सोधखोज गरेको पसेको छैन
पसेको छैन, के कारणले भनेर पनि गर्नुभएको छैन।
भनेको छुइनँ।
यसमा त तपाईँले के गर्नुहुन्छ अहिले अब?
अब घर त भत्काइहालेँ, भत्काउनु भनेर अब आएको छैन, पैसा पनि पसेको छैन हो।
हजुर, ए त्यस खोज्दै गर्नुहुन्छ है।
हजुर।
आज पोख्रेबुङ चामोङ समष्टि अन्तर्गत यो समरिक पानी निम्न विभागमा आज सुकिया पोखरी हिल तृणमूल कंग्रेस नारी समूहका होइन मन्जुला थापा हुनुहुन्छ होइन।
हजुर।
आज तपाईँलाई माथि हाई लेभलबाट नै यहाँ को कसको के के समस्या छ यो निम्न विभागमा क्षेत्रमा एउटा निरीक्षणमा एउटा हेर्नु पठाउनु भएको छ, यसमा के के देख्नुभयो आज, कस्तो कस्तो समस्याहरू देख्नुभयो?
म सुकिया ब्लकका एउटा सभानेत्री म मन्जु थापा। तपाईँहरू जति पनि अब है यो के भन्छ न्युजहरू हेरेर बस्नुहुने जनताहरूलाई चाहिँ के भन्न चाहन्छु भने हामी आज यहाँ के अरे पोख्रेबुङ के अरे यो समरिक पानीमा चाहिँ आज हामी एउटा सानो भिजिटहरूको लागि आएको थियौँ। र अब तपाईँहरूले यहाँको दृश्यहरू अब तपाईँहरूले देख्नु भइरहेको छ है, घरहरू यस्तो छ, अब एकदमै अवस्थाहरू एकदमै खराब खराब, अब बस्नु नसक्ने पालहरू टाँगेर बसिरहेको छ, कति मान्छेहरू माटोहरूले लिपेर बसिरहेको छ। र अब सरकारबाट त पाइरहेको छ, गीताञ्जली हाउस पाइरहेको छ, बोर्डहरू सब सम्पूर्ण बोर्डहरूबाट पनि पाइरहेको छ। र म बोर्डको चेयरम्यानहरू साहबहरूलाई पनि के रिक्वेस्ट गर्न चाहन्छु भनेदेखिलाई चाहिँ तपाईँहरूले अब माथि माथि मात्रै नहेरेर है, अब जस्तै अब हाम्रो यो गाउँ बस्ती कमान बस्तीहरूमा पनि अब तल तल पनि आएर हेरेर चाहिँ अब जो जेन्युन केस छ उहाँहरूलाई चाहिँ अब एकपल्ट तपाईँहरूले पनि हेरेर चाहिँ तपाईँहरूले दिनुहोस् भनेर चाहिँ म यो चाहिँ रिक्वेस्ट गर्न चाहन्छु चेयरम्यान साहबहरूलाई पनि। र हाम्रो जिटिए टूका हाम्रो चेयरम्यान साहबलाई के रिक्वेस्ट गर्न चाहन्छु भनेदेखिलाई चाहिँ के अरे एउटा आमाले जस्तै एउटा आमाले नानीलाई नुहाइ धुवाइ गरेर बसिरह नानी भन्दाखेरि नुहाइ धुवाइ गरेर बसे नानी भनेर एउटा कराएर डर देखाइराखेर बस्दाखेरि चाहिँ आमा आउँदाखेरि चाहिँ उसले हात र मुख मात्रै धोएर नुहाइ धुवाइ नगरिकन बसेको नानी जस्तो चाहिँ नहोस् भन्नु चाहन्छु। किनभनेदेखिलाई तपाईँहरूले अब माथि माथि उयसमा मात्रै टाउनतिर माथि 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 मात्रै गरेर हुँदैन, किनभने हाम्रो गाउँ बस्तीलाई पनि हेरिदिनुहोस्, कमान बस्तीलाई पनि। कमान बस्तीको एकदमै अवस्था खराब छ। यहाँ त एकदमै समरिकको त कमान पनि बन्द भइरहेको छ, उहाँहरूको घर छैन, उहाँहरूको काम कुरो केही छैन। उहाँहरूलाई पनि आएर यो समरिक पानीलाई पनि एकपल्ट तपाईँहरूले भिजिट गरेर हेरेर चाहिँ अब तपाईँहरूले केही कुरो अब गरिदिनुहोस् भन्न चाहन्छु। म चेयरम्यानलाई पनि, हाम्रो GTA 2 को चेयरम्यान साहबलाई पनि यो रिक्वेस्ट गर्न चाहन्छु। र हाम्रो चेयरम्यानलाई के भन्न चाहन्छु भनेदेखिलाई चाहिँ हाम्रो यहाँनिर जति पनि निजी जस्तै अब हाम्रो घरहरू हेरिदिनुहोस्, अब यो गीताञ्जली हाउसहरू भयो, जस्तै बोर्डहरूतिरबाट पाउने घरहरू भयो, हौ त्यस्तोहरूमा चाहिँ अब तपाईँहरूले एकदमै नजर राखेर चाहिँ एकदमै हेरेर चाहिँ जो जेन्युन केस छ उहाँलाई दिनुहोस् भन्न चाहन्छु। र हाम्रो यहाँ के पो अरे मगर बोर्डको हाम्रो यहाँ सेलिङ के पो यहाँ भाइ वीरबेश भाइलाई पनि के भन्न चाहन्छु भनेदेखिलाई यस्तो यस्तो अवस्थाहरू रहेछ हाम्रो है, यो समरिक पानीमा चाहिँ हाम्रो भाइहरू अब मगर दाजुभाइहरू चाहिँ यस्तो यस्तो अवस्थाकोहरू रहेछ र उहाँहरूलाई चाहिँ अब एउटा अवस्था हेरेर चाहिँ तपाईँले पनि घरहरू दिनुहोस् भन्न चाहन्छु। उहाँ भाइलाई पनि म रिक्वेस्टै गर्न चाहन्छु यसको विषयमा चाहिँ।
यस्तै विषयमा तपाईँले जनतालाई के सन्देश दिन चाहनुहुन्छ तपाईँको तर्फबाट?
जनतालाई हजुर अब शान्ति बसिदिनुहोस्, गाउँमा शान्ति बसिदिनुहोस्, शान्तिमा उयो होस् भन्न चाहन्छु। शान्ति राखेर नै काम गर्नुपर्छ, हामी सबै एक भएर मिलेर काम गर्नुपर्छ र हामी मिलेर जो बोल्नु सक्दैन दिदीबहिनीहरू दाजुभाइहरू जो बोल्नु सक्दैन हाम्रो यो गाउँमा जो एउटा अगौटे भएर नेतृत्व गरेर बस्नुभएको भाइहरू दाजुभाइहरू दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ जो बोल्नु सक्दैन, जसको अब घरको अब गाउँको अब स्थिति ठिक छैन, जो बोल्नु सक्दैन उहाँहरूलाई चाहिँ अगाडि ल्याइदिनुहोस् भन्न चाहन्छु।
विशेष अब दिदी अन्जुला मगरज्यूलाई हामी शाखाको तर्फबाट, बुथ कमिटीको तर्फबाट र मेरो तर्फबाट धेरै धेरै उहाँलाई धन्यवाद हामी टक्राउँदछौँ। किनभने उहाँले आज यत्रो समय बितेर जाँदा पनि हाम्रो क्षेत्रमा कसैले पनि आएर यसरी भ्रमण गरेर हाम्रो दुःखलाई बुझ्ने प्रयास कसैले गरेको थिएन र आज उहाँ हुनु त अब कुन ओहदामा हुनुहुन्छ है, र पनि उहाँले एउटा हाम्रो दुःखलाई हामीसँग दुःखमा साथ दिनु आउनुभयो र उहाँले हाम्रो जुन घरहरू हाम्रो गरिबी अवस्थालाई हेरेर जानुभएको छ र मलाई लाग्छ उहाँप्रति म भरोसा पनि गर्छु है, किनभने हाम्रो टिएमसी पार्टीप्रति पनि म भरोसा गर्छु। किनभने हाम्रो जति पनि घरहरू हेरेर जानुभयो, जेन्युन घरहरू सबै हाम्रो एउटा निडी पर्सनको घरहरू हो र उहाँहरूको घर बनिनुपर्छ र उहाँले हाम्रो त्यो घरहरू सबै बनाइदिनुहुन्छ भनेर म उहाँप्रति आशा पनि गर्छु। हामी समस्त बुथ कमिटीको तर्फबाट हामी उहाँप्रति आशा गर्छौँ। उहाँप्रति मात्रै नभएर हामी टिएमसी पार्टीका हाम्रो समस्त कार्यकर्ता हाम्रो दाजुहरू हुनुहुन्छ, उहाँ सबैलाई, साथै हाम्रो टिएमसी पार्टीका अध्यक्ष श्रीमान एलबी राईज्यूलाई पनि हामी प्रति पनि हामी आशा गरेका छौँ। या त शीघ्र हाम्रो यो हाम्रो आवश्यकता, हाम्रो जुन एउटा दुःखलाई बुझेर या त शीघ्र हाम्रो यो कतिवटा हाम्रो यो बस्नै नसक्ने घरहरू छन्, यस्तो घरहरू हाम्रो निर्माण गरेर हाम्रो गाउँघरमा जनकल्याण गरिदिनुहुन्छ भन्ने म शाखाको बुथ कमिटीको तर्फबाट उहाँहरूलाई म विनम्र निवेदन गर्दछु।